का जनता यत्तिकै छन्, सेक्युरिटी गार्डको आवश्यकता छैन, राजालाई सेक्युरिटी होइन।
राजालाई केही आवश्यक छैन।
देवी सरस्वतीलाई भक्तजनहरूले भारती र शारदा, हंसवाहिनी र जगन्माता, बागेश्वरी र कौमारी, वरदायिनी, बुद्धिदात्री र ब्रह्मचरिणी र चन्द्रघण्टा र भुवनेश्वरी जस्ता नामले पुकार्दछन्। सबै भिआइपीहरूको कटौती गर्नुपर्छ, हुनुपर्छ, राजाको मात्रै होइन, पूर्व प्रधानमन्त्रीको मात्रै होइन। यिनीहरू ठुल्ठुलो कुरा गर्ने उहाँ मात्रै होइन, अरू धेरै छन् त्यस्ता सेक्युरिटी बोकेर ती चाहिँ अवैध काम गर्ने खालका छन्। धन्नै पनि भन्ने हो भने यो राजनीतिक खेलबाट झन्डै झन्डै षड्यन्त्र सिरिया र सिक्किमको जस्तो सम्भावना बढी देखिन्छ। त्यस कारणले त्यो नहुनको लागि त्यो अरूले हेरी केही भएकै हो। र अर्को कुरा अहिले आएर चाहिँ यो के तमासा देख्छु भने होच्याउन, पूर्व प्रधानमन्त्रीलाई डाउन गर्न, चुनाव हराउन, त्यो होइन भाइ, चुनाव त सत्य मान्छेले जित्छ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ गोर्खा लाइभ टिभीमा। र विशेष गरी आज सरस्वती पूजा रहेको छ र सरस्वती पूजालाई चाहिँ विशेष गरी एउटा ज्ञानको चाहिँ एउटा ज्ञान प्राप्त गर्ने दिनको रूपमा लिइन्छ। र यसै गरी चाहिँ प्रधानमन्त्रीज्यूले पनि बिहानै चाहिँ भन्नुभएको छ हरेक व्यक्तिमा चाहिँ प्रज्ञा प्रकाश प्राप्त हुन सकोस् भनेर चाहिँ उहाँले अभिव्यक्ति दिइसक्नु भएको छ भने यसै गरी उहाँले हिजो मात्र 3 वर्षे कार्यकालको पनि एउटा समीक्षा गर्नुभएको थियो। यसै गरी चाहिँ त्यो विषयमा पनि हामी कुराकानी गर्दैछौँ भने यसै गरी चाहिँ जुन खालको चाहिँ पूर्व प्रधानमन्त्री प्रचण्ड र ज्ञानेन्द्र शाह पूर्व राजाको चाहिँ सुरक्षा गार्डहरू चाहिँ अहिले कटौती गरिएको छ, यस विषयमा पनि कुराकानी गर्दछौँ। कुराकानीका लागि हुनुहुन्छ राष्ट्रवादी माता सबिता आचार्य हुनुहुन्छ। माताजी हजुरलाई स्वागत छ।
नमस्कार, यो एक बिहानीको तपाईँलाई सम्पूर्णलाई र क्यामेराम्यान भाइलाई र हेरेर बस्नुहुने सम्पूर्ण लाखौँ दर्शकहरूलाई।
सरस्वती पूजालाई चाहिँ विशेष गरी एउटा ज्ञान प्राप्त गर्ने दिनको रूपमा लिइन्छ। आज चाहिँ विशेष गरी बच्चाहरूलाई पनि आजको दिनबाट चाहिँ सुरुवात गरिन्छ बच्चाहरूलाई स्कुल लानलाई। यो सरस्वती पूजाको महत्त्वको बारेमा अलिकता बताइदिनुहोस् त, तपाईँले के कति जानकारी छ?
यो पुरानो कुरा मलाई पनि सम्झना आयो। एक बिहानै उठेर नुहाइधुवाइ गरेर 4 बजे अनि बिहानै चाहिँ स्कुल पुगिन्थ्यो। अब यसको महत्त्वको भन्ने हो भने माघ शुक्ल पञ्चमीको दिन मनाइने चाहिँ श्री पञ्चमी आज चाहिँ विशेष विद्याकी खानी नै भनिन्छ। सरस्वती निष्ठापूर्वक पूजा आराधना गरी मनाइन्छ र चन्द्रमा जस्तो गोरो वर्ण भएकी तथा हातमा चाहिँ वीणा र पुस्तक लिएकी विद्याकी देवी सरस्वतीलाई भक्तजनहरूले भारती र शारदा, हंसवाहिनी र जगन्माता, बागेश्वरी र कौमारी, वरदायिनी, बुद्धिदात्री र ब्रह्मचरिणी र चन्द्रघण्टा र भुवनेश्वरी जस्ता नामले पुकार्दछन्। र विद्या र सिर्जनाकी देवी भएकाले विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक, विद्यार्थी आफ्ना कला साधनाका वस्तु चाहिँ कलम, कापी, कुर्सी, कुची लगायत चाहिँ विभिन्न चाहिँ तपाईँको विषयलाई चाहिँ तान्त्रिक र विद्या सकारात्मक तरिकाले चाहिँ तन्त्र विद्याका कारणबाट चाहिँ पूजाआजा पनि गरिन्छ र यसलाई चाहिँ सिद्धिका लागि तारा देवीका रूपमा पनि मानिन्छ। सूर्य उत्तरतिर लागि दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने भएको हुनाले चाहिँ विश्वका साथ आजको दिनलाई वसन्त पञ्चमी पनि भनिन्छ। र ऋग्वेदका वाग्देवीका नामले पनि प्रसिद्धि पाएकी ब्रह्माकी अर्धाङ्गिनी र ब्रह्मायणीको पूजा उपासनाले सबै प्रकारका ज्ञान र सिद्धि सद्वृद्धि प्राप्त हुने उल्लेख पनि मानिन्छ। यसै कारणले सरस्वती पूजालाई ठुलो महत्त्व दिइन्छ र आजको दिन सरस्वतीको पूजा आराधना गरी विभिन्न चाहिँ सर्वसिद्धि प्राप्त हुन्छ भन्ने विश्वास पनि गरिन्छ। र आजका दिन विवाह, व्रतबन्ध, गुफा राख्ने, बेल विवाह जस्ता सामाजिक तथा धार्मिक कार्यहरू गर्न सायद हेर्नु पर्दैन भन्ने मान्यता पनि छ। तर यस वर्ष चाहिँ शुक्र अस्त भएको कारणले गर्दाखेरि यो शुभ कार्यहरू गर्न चाहिँ प्रतिबन्ध पनि छ र यसमा त्यति शुभ देखिँदैन भनेर छ। र यस दिन बालबालिकालाई शिक्षारम्भ गराउने होइन, तपाईँको अब यो यसबारेमा चाहिँ यस दिन चाहिँ बालबालिकालाई नाक कान छेड्ने र शुभ सङ्केत पनि मानिन्छ। र यसमा चाहिँ अब विभिन्न मठ मन्दिर गएर चाहिँ विद्या देवीको मन्दिर गएर चाहिँ पूजा आराधना र विभिन्न स्कुलहरूमा, मठ मन्दिरमा र घरैमा पनि विशेष गरेर सरस्वती देवीको फोटो तस्बिर राखेर पूजा गर्ने गरिन्छ र विभिन्न किताब पुस्तकहरू पनि पूजा गरिकन आज राम्रो होस्, आजबाट मेरो सुरुवात राम्रो होस्, विद्याकी देवी, धनकी लक्ष्मी देवी, यो सबै कुराले हामीलाई सिद्धि प्राप्ति होस् भनेर विभिन्न मठ मन्दिर लगायत विभिन्न ठाउँमा पूजा गरी सत् कर्ममा लागि एक बिहानैदेखि उठेर विभिन्न भाइ बहिनीहरू पनि पूजाआजामा व्यस्त भएको र गएको देखिन्छ। र यो विषयलाई हेर्ने हो भने हजुरको विद्याकी खानीको रूपमा विशेष गरेर हेरिन्छ भने विद्या सबैभन्दा ठुलो मोस्ट इम्पोर्टेन्ट हो र विद्याले हामीलाई सम्पूर्ण चाहिँ शुभ कार्यदेखि लिएर धार्मिक, सांस्कृतिक, आर्थिक, राजनीतिक सबै क्षेत्रमा चाहिँ विद्याले नै हामीलाई सत्कर्म गराउँदै यस तरिकाले हामीहरू अगाडि बढ्दछौँ र बढेका छौँ। आज विशेष गरेर घर वरपरका स्कुलमा पनि बाजागाजासहित सरस्वती देवीको पूजा गर्दै पूजाआजामा व्यस्त भएको देखिन्छ र हिजैदेखि विभिन्न चाहिँ तौर तरिकाले पाल टाँगिवरिकन रमाइलो गरेको पनि देखिरहेको छ र रङरोदन गरेर स्कुललाई पनि निकै रङ्ग्याएको देखिन्छ। किनभने मोस्ट इम्पोर्टेन्ट भनेको शिक्षा हो, विद्या हो। विद्या छ त हामी सबै कुरा देख्न सक्छौँ। विद्याले हाम्रो संसारलाई फराकिलो बनाउँदै उज्यालो दिशातिर लाँदै हामी परिवर्तन गर्न र गराउन सक्छौँ। त्यस कारणले विद्या मोस्ट इम्पोर्टेन्ट हो। आज विद्याकी देवी सरस्वतीको माताको चाहिँ कृपाले हामी सबैको रक्षा होस्, सद्बुद्धि आओस्, सबैको बुद्धि भ्रष्ट भएको छ, बुद्धि पलाओस्, म यही भन्न चाहन्छु। र काठमाडौँका विभिन्न क्षेत्रमा मठ मन्दिरमा पूजाआजा गर्न पनि निकै घुइँचो भएको देखिन्छ र राष्ट्र अध्यक्ष अहिले राष्ट्रपतिले नै पूजा गर्न जानुपर्ने र त्यसभन्दा अगाडि राजाले राष्ट्र अध्यक्ष त मेन त राजाकै रूपमा म लिन्छु अहिले, र राजाहरूले नै पूजा गरेका विधि विधान तरिकाले पूजा गरेका कार्य विधिहरू हामीले पहिला सुन्दथ्यौँ र रेडियोमा समाचार सुन्थ्यौँ र टेलिभिजनमा पनि देख्ने गरेका थियौँ। अहिले आएर पछिल्लो क्रममा राष्ट्रपतिले पनि पूजा गरेका धेरै नै देखिन्छ भने विभिन्न राष्ट्र अध्यक्ष जो जो हुनुहुन्छ अलिकति बुद्धिजीवीहरू आफ्नो आफ्नो तौर तरिकाबाट आफ्नो क्षेत्रबाट पूजा विधिमा लाग्नु भएको देखिन्छ।
पक्कै पनि प्रधानमन्त्रीज्यूले आजै मात्रै भन्नुभएको छ, आज मात्र त होइन, पहिल्यै 3 वर्ष अगाडि नै समृद्ध नेपाल सुखी नेपालीको नारा चाहिँ पुरा गर्छु भन्नुभएको थियो। 3 वर्ष कार्यकालको हिजो समीक्षा गर्नुभएको छ। समीक्षाको बारेमा एकैछिनमा कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ उहाँले चाहिँ समृद्ध नेपाल सुखी नेपालीको आकाङ्क्षा पुरा हुनेछ अब यो सरस्वती पूजासँगै भन्नुभएको छ। कस्तो भविष्यवाणी गर्नुहुन्छ तपाईँ?
अब उहाँले समृद्ध नेपाल भन्नुभएको त जबदेखि उहाँ प्रधानमन्त्री पहिल्यैचोटि आएदेखि नै उहाँले नभन्नुभएको होइन, त्यो कुनै ठुलो र अप्ठ्यारो र महत्त्वपूर्ण कुरा हो जस्तो पनि लाग्दैन। तर प्रधानमन्त्रीले गरेका केही कुराहरू राम्रा र विकास पनि भएका छन् र उहाँले गरेका कुरा भएका छैनन्, उहाँले केही गर्दै गर्नु भएन भनेर म भन्दिनँ। किनभने हामीले एउटा प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री जस्तो गरिमामय पदमा हुनुहुन्छ, उहाँलाई हामीले सम्मान र रेस्पेक्ट गर्नुपर्छ। किनभने हाम्रो देश जनता 3 करोडको बुवा नै हो, एउटा गार्जेन नै हो, एउटा पिताकै रूपमा लिइन्छ होइन। जति पनि पृथ्वीनारायण शाहलाई त्यसपछि राजाहरूलाई माने जस्तै पछिल्लो क्रममा आएर चाहिँ हामीले प्रधानमन्त्री राष्ट्रपतिलाई नै मान्ने गरेका छौँ र हामीले सम्मानित वर्गहरूलाई हामीले प्रेमका साथ चाहिँ सद्मार्ग पनि दिनुपर्छ र उहाँहरूको सद्मार्गका विचारहरू व्यक्त जति पनि सकारात्मक भावका कुराहरू गर्नुभएको छ त्यो कुरालाई हामीले लिनुपर्छ। तर उहाँले भनेका केही कुराहरू, उहाँले भनेका केही पनि कुरा पुगेनन् भन्न मिल्दैन, किनभने उहाँ भविष्यवक्ता होइन, उहाँ एउटा देशको नेता हो, एउटा चाहिँ सबैभन्दा चाहिँ प्रमुख हो। मैले अघि भनिसकेँ, ए भविष्यवाणी गरे भनेर उहाँ भविष्य व्यक्तै होइन, उहाँले भनेका कुरा पुग्नै पर्छ भन्ने छैन।
होइन, तपाईँले गरिदिनुहोस् भन्नु खोजेको।
तर प्रधानमन्त्रीलाई त्यहाँ गाली गरेको पनि देखिरहेको छ। र जति पनि राजनीतिक दलको हेर्ने हो भने यो उथल पुथलको समय छ। सरस्वती पुजाकै दिन आज एक बिहानी मैले तपाईँलाई यस्ता कुरा त भन्नु मिल्दैन। राम्रो होस्, सद्मार्गमा जानुहोस्, सत्कर्ममा गर्नुहोस्, सकारात्मक र राम्रा साथीको सङ्गत गर्नुहोस्, सात्विक भोजन गर्नुहोस् भन्ने हो होइन। हामीले आज पूजाको दिन स्पेसल नराम्रै कुरा गरेर चाहिँ भ्रम फैलाउने कुरो पनि भएन। तर मैले देख्दाखेरि प्रधानमन्त्रीलाई केही समय अझै बाधा अवरोध त आउँछन्, तर उहाँका हाई लेभलका ग्रह छन्। किनभने मैले अस्ति नै तपाईँलाई यहीँ बसेर पनि भनेको छु, उहाँलाई कसैले रोक्न र छेक्न सक्दैन, न विदेशीले सक्छ न कसैले सक्छ। उहाँका ग्रह यति लेभल हाई लेभलमा छ कि उहाँले सबैलाई त्यो छुमन्तरै गर्न सक्ने खालको ग्रह परेको छ। हुन त उहाँको जन्म नै उहाँको बुवाले भन्दै हुनुहुन्थ्यो, उहाँ सानो कति महिनाको सुताउँदाखेरि लम्पसार भएर सर्पले बेरेको, सर्पसँगै सुतेको भनेर भन्नुहुन्थ्यो। यो कुरा पनि हेर्ने हो भने धार्मिक शास्त्र अनुसार हामीले ज्योतिषीय विद्या अनुसार धार्मिक विधि विधान अनुसार राम्रोको रूपमा लिइन्छ। यो मान्छे चाहिँ ठुलो मान्छे हुन्छ, यसले चाहिँ प्रलय काम गर्न सक्छ, यो चाहिँ राष्ट्र अध्यक्ष हुन सक्छ, राजा, मन्त्री, प्रधानमन्त्री भनेर पनि भन्ने गरेको छ। राजयोगको कुराहरू पनि छन्, किनभने उहाँका ग्रहलाई कसैले उछेल्न सक्दैन।
ऊ खेल्न पनि सक्दैन। तर उहाँले जानेरै बाध्यतालै उहाँ बिग्रिनु भएको छैन। यो नेपालको देश कतिपय ज्योतिष अहिले नाम नभनौँ, आजभन्दा 4-5 वर्ष अगाडि सायद तपाईँलाई मैले भेटेको थिइनँ, त्यतिखेर एकजना युवा ज्योतिषले यो नेपालको नामै चेन्ज गर्नुपर्छ अनि मात्रै नेपाल बन्छ भन्नुभयो। त्यो होइन, हाम्रो नेपाल छौँ र हामी छौँ गौरवका साथ भन्ने हो भने पृथ्वीनारायण शाहले एकीकरण गरेर आज हामीलाई चाहिँ यो स्थितिमा छौँ। हामी नेता, मन्त्री, प्रधानमन्त्री, जनजाति, छेत्री बाहुन, बाहुन छेत्री भनेर चाहिँ ब्राह्मण छेत्री, वैश्य शूद्र भनेर यी सबै कुरा जनाउन लिन पाइएको छ। ऊ मुस्लिम भन्न पाइएको छ, क्रिस्चियन भन्न पाइएको छ, बुद्धिस्ट भन्न पाइएको छ, हिन्दू भन्न पाइएको छ। त्यस कारणले मैले भन्न खोजेको चाहिँ जति पनि हेर्ने हो भने प्रधानमन्त्रीले गरेका ऊ पशुपतिनाथमै गएर पूजा गर्नुभयो, पहिलो रेकर्ड भयो। त्यहाँ चाहिँ सुनको चाहिँ गजुर के भन्छ यो लगाइदिनु भयो, यो कुरा पनि ठुलो कुरा हो। राम मन्दिरको चाहिँ स्थापना गरेर राखी पनि सकियो कि कसो के छ कुनी बनाइसक्यो भनेर समाचारमा हेरिँदैछ।
तपाईँले भने जस्तै प्रधानमन्त्रीले चाहिँ धेरै काम चाहिँ मैले गरेँ भनेर चाहिँ भन्नुभएको छ, तपाईँलाई चाहिँ महसुस भयो?
गर्नुभएको छ, बोलेको कुरा पुगेको छ। म प्रधानमन्त्री होइन, मलाई महसुस के के भयो भन्नुहुन्छ भने कति कुराहरू बाटाहरू पनि बन्दैछन्, हुँदैछन्। प्रधानमन्त्रीले मात्रै गरेर उहाँले मात्रै बोलेर नहुने कुराहरू पनि उहाँले बोलेर नै हुने कुरा त छैन नि त। कति कुराहरू अरूले गर्न दिँदैनन्, बाधा अडचनहरू छन्, तर राजाका पालाको जतिको छैन। ऊ बेलाको बेला हेर्ने र अहिले हेर्ने भने यो अमेरिका भइसक्थ्यो, यो युए दुबई बालुवै भएको देशको कुरा गरौँ न, भइसक्थ्यो।
तर कसरी?
तर केही मात्रामा अरूले भन्दा उहाँले केही गरेको हो कि भन्न सकिन्छ। तर उहाँले पूजा गर्दैमा म खुसी भएको होइन। उहाँ राष्ट्रवादी नेता हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली। उहाँले राष्ट्र संवैधानिक राजतन्त्र राख्नुपर्छ भनेको थियो, अरू मानेनन् भनेर उहाँले बोल्नु पनि भएको छ। उहाँले हिन्दू धर्म हो, यो हिन्दू, यो धर्मको हाम्रो हिन्दूको देश, हिन्दू बाहुल्यता बढी भएको 94 ओमकार परिवार भएको यो देश हो भन्नुभएको छ। उहाँ लगायत गोकुल बाँसकोटाले 70 करोडको नाम आएका पूर्व मन्त्रीले पनि बोल्नु भएको छ, जबकि उहाँले हिन्दू कुरा सुन्नै सक्नुहुन्न थियो। हिजो अस्ति आएर चाहिँ यो हो टेलिभिजनमा उहाँले कुरा गर्नुभयो। भाइ यो त अनौठो कुरा लाग्दैन मलाई, किनभने मान्छे परिवर्तन हुन्छ। अहिले पहिला चोर बोल्ने नि चोर खोरमा जान्छ होला, तर त्यो खोरमा जाने चोर पनि कहिलेकाहीँ गुरु पण्डित बनेको पनि देखिन्छ, ऊ सज्जन र ज्ञानी विद्वान बनेको पनि देखिन्छ। त्यस कारणले गर्दा उहाँका हाम्रो प्रधानमन्त्रीका मन्त्रीहरू, उहाँसँगका दाहिने हात लिङ्क भएका व्यक्तित्वहरू पनि कोही आएका थिए अस्ति। उहाँले भन्नुभयो माता हिन्दू राज्यको बारेमा बोल्नु भएको छ, यो कुरा त हाम्रो पक्ष पनि हो भनेर उहाँले मलाई पनि भन्नुभयो। एकजना चाहिँ तराईबाट आउनुभएको थियो। त्यस कारणले म के भन्न चाहन्छु भने प्रधानमन्त्रीले गरेका कुरा अरूले हेरी केही भएकै हो। र अर्को कुरा अहिले आएर चाहिँ यो के तमासा देख्छु भने यता प्रचण्डपट्टिको, माधव कुमार नेपालपट्टिको मेरो मान्छे धेर कि तेरो मान्छे धेर, त्यो होइन, त्यस्तो नगरिदिनुहोस् प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू। म के भन्न चाहन्छु भने 3 करोड नेपालीले चाहन्छन् सुख र शान्ति समृद्धि चाहन्छन्, किनभने गरिबहरूका घर घरमा बत्ती बिजुली पुगोस्, घर घरमा खाद्यान्नदेखि लिएर लत्ता कपडा रोजगारको व्यवस्था पुगोस्, हामी खुसी हुन्छौँ। हामी को को चाहिँ धनी छ भन्नु होला पत्रकारज्यूले। यहाँ हामी आफै कर्म गरेर अगाडि बढेको छौँ। 1 रुपियाँ 2 रुपियाँ थुकतेल गरेर जोडेको पैसाले घर बनेका होलान्, जग्गा किनेका होलान्, देश विदेश गएर पसिना बगाएर त्यहाँ चाहिँ मृत्युको मुखमा पुगुन्जेल कर्म गरेर गरेका होलान्। तर यो कुरालाई पनि बुझिदिएर चाहिँ अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। यो चिसोमा जिब्रो लडबडियो, अलिकति चिसो छ धेरै नै यो हाइटमा। र मैले भन्नु खोजेको प्रधानमन्त्रीको कुरा तपाईँले जोड्नुभयो र उहाँले सुख समृद्धि अब फड्को मार्छ भनेर त मैले पनि उहाँको इन्टरभ्यू हेरिराखेको छु, तर फड्को मार्ने कुरो चाहिँ खासै देख्दिनँ म। तर 2081 सालपछि चाहिँ भने केही युवाहरू अगाडि बढ्छन्, यी बुढा नेताहरूले सायदै उनीहरूको शरीर बुढो भएर पनि छोड्न सक्ने सम्भावना छ। अब चाहिँ राज संस्थाको पनि योग देखिन्छ, अब राज संस्था त आउँछ नै, यो हुने नै हो कुरो, यहाँ कु गर्न सक्ने सम्भावना बढी छ। त्यस कारणले गर्दा सैनिक परिचालन पनि हुन्छ, सैनिकहरू अगाडि भएर जान्छन्। त्यस कारणले झन्नै झन्नै म्यानमारको जस्तो अवस्था आउँछ यो दिन। अब 2-4-6 महिनामा हेर्दै जानुहोस्, 2078 साल त झन् नेपालका लागि राम्रो होइन, नराम्रो नै छ। राजनीतिक स्थिति नेपाललाई नजोड्नु, हामी जनताका लागि नराम्रो, राजनीतिक दलका लागि नराम्रो, राजनीतिक पार्टीका लागि नराम्रो। त्यस कारणले गर्दा नेपाल नेपालमै छ, नेपाल जस्तो थियो यस्तै छ, केही चुच्चो अलिकति मिलाएको काटेको भन्ने बुझियो, तर हाम्रो जुन नेपाल, हामी नेपाल अडिग छ, हामी नेपाली हौँ। राष्ट्र चाहिँ यो प्रमुख राष्ट्र अध्यक्ष राजाले यो सञ्चालन गरेको यो पृथ्वीनारायण शाहले यो देश आर्जेको यो नेपाल कतै पनि टुक्रा भएको छैन। तर टुक्रा नहोस् पनि धन्नै पनि भन्ने हो भने यो राजनीतिक खेलबाट झन्डै झन्डै षड्यन्त्र सिरिया र सिक्किमको जस्तो सम्भावना बढी देखिन्छ। त्यस कारणले त्यो नहुनको लागि, त्यो नगर्नको लागि प्रधानमन्त्रीलाई म राष्ट्रपतिलाई के भन्न चाहन्छु भने यो देश महिलाले पनि अगाडि बढाएको देश, महिला राष्ट्रपति भएको देश, महिला सभामुख भएको देश भइसकेको देश। त्यस कारणले अब हेर्नुहोस् महिला दिदीबहिनीहरू बलात्कृत भएका छन्। प्रधानमन्त्रीज्यू हजुरले देख्नुभएको छ, हजुरका आँसु आएका होलान्, पक्कै आएका छन्। हरेक नेताहरूका छोरा बुहारी नातिना पनाति ज्वाइँहरूलाई जागिरमा अथवा ठेक्का कसो हुन्छ मन्त्री होइन, विभिन्न सांसद विभिन्न पद जागिरमा लगाउँछन्, तर हाम्रा प्रधानमन्त्रीका छोराछोरी हुनुहुन्न। उहाँले के का लागि गर्ने भन्दा उहाँले अस्ति एउटा कुरो त्यो पनि बोल्नुभएको छ पत्रकार भाइ, मैले गरेको यो सरकारीकरण हुन्छ सरकारलाई भन्नुभएको छ। राम्रो कुरा हो प्रधानमन्त्रीले बोल्नुभएको कुरा, र मैले कुनै विशेष गरेर अरूलाई गाली नगरौँ। कतिपय पूर्व प्रधानमन्त्रीहरू मैले भेटेँ, अहिले नाम नभनौँ, कुनै दिन भन्नुपर्छ यो देश हिन्दूको के भयो, तपाईँ हिन्दू पण्डितको छोरा हो, तपाईँ चाहिँ ब्राह्मणको छोरा हो, यस्ता कुरा बोल्नु तपाईँलाई अप्ठ्यारो लागेन पूर्व प्रधानमन्त्रीज्यू भने मैले उहाँको कुरा अहिले सम्झिन्छु म झलझली भाइ, अहिले तपाईँलाई म कुरा गरौँला को हो भनेर। उहाँले भन्नुभयो हिन्दू आउँदै आउँदैन, जसरी हुँदै हुँदैन, यो सबै सनातन यो के भन्छ धर्मनिरपेक्ष नै राम्रो हो भन्नुभयो। धर्मनिरपेक्षले महिला हिंसा बलात्कार हो, हेर्नु त त्यो हाम्रो बैतडी के को कुन ठाउँको घटना, बैतडीकै घटनामा चारजनाको त त्यो भट्ट अगाडि त चारजनालाई त हत्या गरेर गुपचुपै राखेको रहेछ अरे त्यही ठाउँमा।
हो।
ल हेर्नु गुपचुप घटना। अब अहिले तिनको पनि प्रयास जारी छ, वरैपरैको नजिकैको मान्छे हो भन्छु म चाहिँ। अब म पुलिस होइन, प्रशासन होइन भाइ, अब म त्यहाँ गएर धामी बस्ने ढ्याङ्ग्रो ठोक्ने कुरो पनि भएन। मैले यहाँबाट यसो हेर्दाखेरि टाढाको मान्छे होइन है भन्ने चाहिँ कुरो मैले भविष्यवाणीमा देख्छु। प्रयास गरे भेटिन्छ, टाढाको कुरो होइन यो। तर यस्तो यस्तो तरिकाले सडकमा नागरिकहरू चाहिँ नागरिकवासीहरू सडकमै बसेका छन्, कोही कालो पट्टी बाँधेका छन्, कोही सेतो लुगामा छन्, कोही जिउँदै मान्छे पनि मरे जस्तो बनेर चाहिँ लास बनेर चाहिँ त्यो देखाइरहेका छन्। त्यस्ता खालका चाहिँ भ्रामक दृश्यहरू जस्तो त्यस कारणले गर्दा आफू चर्चित हुनुको लागि हो या त्यो चाहिँ समाजका लागि नराम्रै हो जिउँदो मान्छे लास बन्नु भनेको। ती एकजना के बहिनी हुन्, तिनको मैले त्यहाँ समाचार देखेँ, नराम्रो लाग्यो। अहिले यो हेर्ने हो भने समाजमा उथलपुथल हुने खालका नराम्रा भ्रामक फैलाउने, समाजलाई विकृतिको बाटोमा लैजाने खालका कुराहरू सडकमा आएका छन् प्रधानमन्त्रीज्यू। अब यहाँ प्रधानमन्त्री राष्ट्रपतिलाई नै गाली गर्ने र विभिन्न अपशब्द भन्नेहरू पनि सडकमै छन् भनिरहेका छन्। तर प्रधानमन्त्रीले बिचरा के गर्नुहोस् उहाँले, होइन? जनता जनार्दन हुन्, जनताले जे चाह्यो त्यही हुन्छ। त्यस कारणले अहिले प्रधानमन्त्रीले नै चाहँदा हुने पनि होइन। यहाँ उहाँलाई सकस र बाधा अवरोध धेरै छ, धेरै कठिनाइ छ।
उहाँले त काम गर्नै दिएन भन्नुहुन्छ नि प्रायः जसो, र विशेष गरी उहाँले चाहिँ 3 वर्ष अगाडि पनि जुन खालको चाहिँ AP1 टेलिभिजनमा चाहिँ तपाईँ रेकर्ड राखेर चाहिँ मलाई मेरो कार्यकाल नसकिँदा चाहिँ रेकर्ड राखेर मलाई सोध्न आउनु भन्नुभएको थियो होइन।
दियो होइन, उहाँले राइट बोल्नुभयो हो र भन्नुभयो।
अब त्यो विषयमा चाहिँ पत्रकारले के सोध्नु पर्ला प्रधानमन्त्रीज्यूलाई?
अब प्रधानमन्त्रीज्यूलाई के सोध्ने, बढी महिला हिंसा भए, पुरुष हिंसा भए, विदेशबाट बाकसमा यताका नागरिक कमाउन गएका बाकसमा आए, गरिबी बढ्यो, अहिले हेर्ने हो भने 15 खर्ब ऋण भयो हाम्रो नेपाललाई। अब प्रधानमन्त्रीले नै भनेका कुरा मैले भनिसकेँ त पत्रकार भाइ, भविष्यवाणी गर्दा पो मिलेन नि, किन मिलेन तपाईँको भविष्यवाणी कता गएर फेल खायो भन्नु। उहाँ एउटा राजनीतिज्ञ हो, उहाँहरूले बोल्ने नै त्यो हो। राजनीति भनेको ढाँटेरै खाने चिज रहेछ भाइ। अब जनताका घरे त्यसलाई तँलाई जागिर दिन्छु हेर भोट हाल आइज भन्ने हो, त्यो देखियो नि त, हामीले देख्यौँ, म सानै हुँदा देखेँ। त्यस कारणले ढाँटेर लुटेर खाने यो चाहिँ पेसा रहेछ, मान्छेलाई छलेर खाने, जनताले हामीले तिरेको कर ट्याक्स, आज ती गरिब आमाहरूले तिरेको, ती गरिब ती बुढापाका बुवा आमाहरूले रुँदै तिरेको पैसाले भाइ आँसु आउँछ भाइ, मलाई त रुन मन लाग्छ अहिले। धेरै यस विषयमा गम्भीरतिर पनि नजाउँ, किनभने ल मैले त गरौँला, म यतिको बोल्न सक्छु, मेरा दर्शकहरूले मलाई एक एक रुपियाँ भक्तजनले पठाउनु भने नि म तिर्न सकौँला, तर भाइ अरूलाई हेरेँ मैले, गरिबलाई हेरेँ भाइ, त्यो गाउँका आमाहरूलाई हेरेँ मैले, त्यो बुढापाका बुवाहरूले गरेको त्यो कमाइ, त्यो सबै कुरा, त्यो सब्जीकै कुरा गरौँ, त्यो खोलामा बगेको सब्जी हेर्दाखेरि कुहिएको थुप्रो रास बनेर चाहिँ थुप्रेर ऊ इन्डियातिर गएको देख्दाखेरि ल हेर्नु भाइ, अब इन्डियाको तरकारी आउने, इन्डियाको चामल आउने, त्यहाँको हरेक चिज आउने, हाम्रा देशमै यो कृषि प्रधान देश भनेको थियो।
भनेको छ। आज यहाँका बाँझाबारीहरू छन्, यी कुरालाई पनि त्यही अनुसारको नियम कानुन आओस्, म त्यही भन्न चाहन्छु। गाउँ गाउँका बाँझाबारी छोडेर सहर पस्नु बेकार हो, हाम्रो धिक्कार हो, म यो यही भन्न चाहन्छु भाइ।
अन्त्यमा एउटा कुरा के आइरहेछ भने पछिल्लो अवस्थामा चाहिँ जुन खालको चाहिँ अहिले यो विवादकै समयमा, नेकपाको विवादकै समयमा चाहिँ पूर्व भिआइपीहरू, पूर्व प्रधानमन्त्रीजीहरू, पूर्व राजा ज्ञानेन्द्र शाहको चाहिँ सुरक्षा गार्डहरू वा सुरक्षाकर्मीहरू चाहिँ कटौती चाहिँ गरियो भन्ने विषयले पनि पक्ष विपक्ष भइरहेको छ।
र हजुर,
यसमा चाहिँ तपाईँलाई चाहिँ कस्तो महसुस भयो वा के छ तपाईँको धारणा चाहिँ यो विषयमा?
अब पूर्व प्रधानमन्त्रीको कुरा गर्नुभयो, पूर्व प्रधानमन्त्रीहरूका अब यस्तो छ यो, किनभने दिने भए सबैलाई दिन पर्यो।
विशेष गरी प्रचण्ड र नि ज्ञानेन्द्र शाहको चाहिँ सुरक्षा गार्ड चाहिँ कटौती गरियो भन्ने खालको कुराले चाहिँ अलिकति यो अहिले समय सञ्जाल तताएको छ नि,
पूर्व होइन, अब यो विषयमा म गलत भन्दिनँ, किनभने राजाको कुरा पखौँ न, राजाको कुरा गर्ने हो भने राजाका जनता यत्तिकै छन्, सेक्युरिटी गार्डको आवश्यकता छैन।
ठिकै गर्नुभयो हो? राजालाई केही आवश्यक छैन।
राजालाई सेक्युरिटी होइन, एक दुईजना दुई चारजना आफ्नो ठाउँमा छ, त्यो सेक्युरिटी भन्दा बढी हाम्रा करोडौँ नेपालीले राजालाई पूजा गर्छन्। राजालाई कुनै अप्ठ्यारो, राजाले के बिगार्नु भएको छ र? राजा बिचरा आफ्नो तरिकाले बस्नु भएको छ, राजालाई के हुन्छ? तर
त्यसो भने किन राख्नु भएको छ त पूर्व राजा ज्ञानेन्द्र शाहलाई?
केही कदम राजा ज्ञानेन्द्रलाई अप्ठ्यारो परेको खण्डमा सरकारले जिम्मा लिनुपर्छ नि, तर केही पर्दैन, म कन्फर्मै छु यसबारेमा। राजाका जनता जति पनि छन्, प्रजाहरू जति पनि छन्, हामी छौँ यस विषयमा। अब नेताको बारेमा हेर्ने हो भने प्रचण्ड पूर्व प्रधानमन्त्रीको कुरा, उहाँलाई 100 जना सेक्युरिटी दिएर उहाँले के गर्नुभयो? उहाँले 17,000 मान्छेको ज्यान लिनुभयो, उहाँले चाहिँ हत्या हिंसा भयो यस्ता खालका कुराहरू फिजाउनु भयो। उहाँले जतिसुकै बोले पनि प्रचण्डका त्यो कटौती गरेकोमा एकदम म खुसी छु। त्यसो भए गरिबलाई पनि एकै घरै पछि सेक्युरिटी हुनुपर्छ, हामीलाई पनि छैन, हामी पनि अनसेक्युरिटी छन्।
निर्मला पन्त र भगीरथीलाई चाहिँ चाहियो होइन?
निर्मला जस्ता चाहिँ त्यसको घरमा पनि हुनुपर्छ। प्रचण्डलाई दिएर के काम? ठिक गर्नुभयो प्रधानमन्त्रीले। अब राजाको कुरामा भनेको जनता प्रजा छन् जति छन्, राजाले केही बिगारो छैन कसैको, राजाले कसैको लुटिया होइन, राजाले कोही मान्छेको हत्या हिंसा गरेको छैन।
तर
त्यस कारणले भाइ खुसी छु, ठिक छ, सबै भिआइपीहरूको कटौती गर्नुपर्छ, हुनुपर्छ, राजाको मात्रै होइन, पूर्व प्रधानमन्त्रीको मात्रै होइन। यिनीहरू ठुल्ठुलो कुरा गर्ने उहाँ मात्रै होइन, अरू धेरै छन् त्यस्ता सेक्युरिटी बोकेर ती चाहिँ अवैध काम गर्ने खालका छन्, ती चाहिँ विभिन्न नकारात्मक कुराहरू फैलाउने खालका छन्। त्यस कारणले गर्दा हामीलाई पनि सेक्युरिटी अनसेक्योर छ, हामी पनि बाहिर जानु पऱ्यो भने पुलिस भनेर हिँड्छौँ। अनि यी बिचरा 65-70 हजार पुलिसले के गरून् भाइ भन्नु त 3 करोडलाई सुरक्षा दिनु पऱ्यो परेन। त्यस कारणले राजाको कुरामा तपाईँ छोडिदिनुहोस्, राजालाई भए होइन, राजालाई किन चाहिन्छ?
राजालाई सुरक्षा चाहिँदैन अहिलेको दिनमा।
जनता छन् राजाको सुरक्षा दिने, जनता छन्, सबै छन् यी 3 करोड। राजाले कसैलाई के गरेको छैन, चुप लाएर बसेको राजालाई चलाउने कुरै छैन। त्यस कारणले गर्दाखेरि
तर राजा पनि पहिलाकै चाहिँ हिजोको राज संस्था हुँदाकै समयमा जसरी नै हिँड्नुहुन्छ भन्नुहुन्छ नि।
पहिलाको के देशै बनाउने हो, उहाँकै बाउले यो देश बचाएको हो त। राजा त झन् राष्ट्र प्रमुखै हुनुभयो नि भाइ।
अहिले त उहाँलाई चाहिँ सर्वसाधारणको रूपमा चाहिँ लिँदै आएको छ नि त।
उहाँले मलाई भन्नुभएको छ हामी सर्वसाधारण हौँ, हामी जनता हौँ, मलाई नै त्यही भन्नुभएको छ। उहाँले म भिआइपी हुँ, म राजा हुँ, म पूर्व राजा हुँ भन्नु भएन। तर पूर्व राजा छोडिदिनुहोस्, पूर्व राजाको शब्द नबोल्नुहोस् तपाईँ, अर्को राजा भए पो पूर्व भन्नु। अहिले कोही राजै छैनन्, राजा भनौँ न। होइन, अहिले पूर्व प्रधानमन्त्री भन्न मिल्छ, अहिले अर्को प्रधानमन्त्री हुनुहुन्छ नि त। त्यस कारणले यो कुरालाई बुझ्नु न तपाईँ, पूर्व राजा पूर्व राजा कति पूर्व राजा भन्नुहुन्छ। त्यस कारणले गर्दा अब हेर्नु भाइ, यसमा म चाहिँ के छु भने राजाका लागि सुरक्षा दिने 3 करोड जनता छन्, जति छन् सबै छन्। प्रधानमन्त्रीले गर्नुभएको यो पहल पूर्व प्रधानमन्त्रीहरूको यो ठिक छ, पहल भन्दा पनि के हो नियम कानुन म जान्दिनँ यसमा होइन। अब यसमा चाहिँ राजाको लागि ढुक्क हुनुहोस्, केही हुँदैन।
तर यो विषयमा अलिकता पक्ष विपक्ष आइरहँदा चाहिँ प्रचण्डसँग चाहिँ एउटा एक आपसमा चाहिँ एउटा उहाँलाई चाहिँ अलिकता कमजोर बनाउनका लागि नै यो सुरक्षा गार्डहरू चाहिँ घटाइएको भन्ने कुरा पनि बाहिर आइरहेका छन् नि।
यसो छ, सुरक्षा कमजोर बनाउनकै लागि भनेर म भन्दिनँ, चुनाव आउन लागेको छ होला, गाउँ गाउँमा ठाउँ ठाउँमा खटाउनको लागि विभिन्न घटनाहरू भइरहेका छन्, त्यहाँ सुरक्षाको अभाव छ, त्यो कारणले पनि हुनसक्छ। यो बारेमा तपाईँ घटाउन बढाउन, प्रधानमन्त्रीलाई होच्याउन, पूर्व प्रधानमन्त्रीलाई डाउन गर्न, चुनाव हराउन, त्यो होइन भाइ। चुनाव त सत्य मान्छेले जित्छ, त्यही हो कुरो।
अन्त्यमा चाहिँ के भन्नुहुन्छ यो अहिले आज सरस्वती पूजाको दिनमा चाहिँ सबैजनामा चाहिँ सद्बुद्धि आओस् भनेर त तपाईँले भनिहाल्नुहुन्छ, त्यो बाहेक चाहिँ अन्य के के भन्नुहुन्छ?
अब अन्त्यमा सुख शान्ति भनिसक। अब त्यो बाहेक के भन्ने भाइ, राजनीतिक उथलपुथल पूर्ण रूपमा बढेर जान्छ। अहिलेदेखि लिएर 6 महिनाभित्रमा हेर्नुहोस् के के हुन्छ, अनि बोलौँला, धेरै हल्ला मैले गर्नै पर्दैन। अब यस विषयमा भन्नुपर्दाखेरि तपाईँ जस्ता लगायत विभिन्न पत्रकार युट्युबर भाइहरूले पनि कुदी कुदी समाजका सेवामूलक कामहरू कर्महरू गर्नुभएको छ। विभिन्न सेवाका काम गर्छु भनेर ठगी धन्दा गर्नेहरू पनि छन्, त्यो विषयमा पनि छलफल हुनु पर्यो, ध्यान दृष्टि त्यता पनि लगाउनु पर्यो। हामी व्यक्तिगत रूपले मैले हात हेरेको पैसाले दिनमा 1500 हेरेँ भने 15% मैले पनि सेवा गरेको छु, त्यो तपाईँले पनि देख्नु भएको छ।
त्यसका लागि त सरकारले अब चाहिँ
अहिले केही समय जान पाएको छैन, कतिलाई 2-4 हजार दिएको मिडियामै विज्ञापनै गर्नुपर्छ भन्ने छैन होला, हो कि होइन भाइ? त्यस कारण तपाईँले पनि गरेको देख्छु म, विभिन्न आश्रममा आफ्नै तरिकाले तपाईँले गरेर देख्नुभयो। अब तपाईँलाई न कसैले पठाएर तपाईँले गरे हो, न मलाई कसैले पठाएर हो। अहिले मैले चाहिँ भर्खरै सबिता माता फाउन्डेसन दर्ता चाहिँ गरेको छ, भर्खरै भन्दा पनि धेरै भयो। त्यसमा अब खाता नम्बर कसैलाई सेयर गरेको छैन मैले। त्यो कसैलाई सेवा गर्न मन लाग्यो, ओहो माताद्वारा भन्ने लाग्यो भने मसँग कन्ट्याक्ट गर्नुहोस्, पत्रकारजीसँग मेरो नम्बर लिँदा भयो, गोर्खा लाइभकै पत्रकार भाइसँग लिनुहोस्, अरूलाई धेरै त्यति डिटेल्स थाहा हुँदैन। अर्को कुरा भनेको 9842217162 यो नम्बर भयो।
98 422 17 16 2
अब प्राइभेटै त्यस्तो नै हेल्प गर्नु चाहनुभयो भने मसँग कुरा गर्नुहोस्, भाइले नम्बर अर्को दिनु होला, त्यस्तो विशिष्ट नै त्यस्तै राम्रो व्यक्ति हुनुहुन्छ भने, नभए फेसबुक आइडी छँदैछ। अब तपाईँले अघि भन्नुभयो भिआइपीहरूको कटौतीमा, त्यही हो, चुनाव आउन लाग्यो, विभिन्न देशमा षड्यन्त्र हुन लागिरहेको छ, बाहिरीबाट केही हस्तक्षेप, यहीँका गुन्डाहरू अगाडि बढ्ने हुन् कि, त्यो कुराको लागि पनि ठिकै हो। राजाको लागि तपाईँ पिर नगर्नुहोस् पत्रकार भाइ, र जनता सर्वसाधारण पिर गर्न पर्दैन। राजाले भन्नुभएको छ म राजा हुँ भन्नुभएको छैन, राजाले राजपरिवारले नै त्यो घमण्ड छैन। राजा भनेको त राष्ट्र प्रमुख हो, अहिलेलाई नमानुन् ल, हामी मान्छौँ भाइ, हाम्रो हातमा छ।
नेपाल सरकारले सर्वसाधारणको रूपमा राखिया हो नि त राजालाई।
अब भनेको होइन, अब नेपाल सरकारले राख्छ नि उसलाई यो प्रधानमन्त्री बनाउने, मन्त्री बनाउने, यो दुनियाँ दिवाना पार्टी खोलाउने, सुरुमा यो राजा भएर देश बनाएर त उनीहरूले खोल्न पाए, उनीहरूले भुँडी भर्न पाए त भाइ। अनि तपाईँ राजालाई यसो र उसो नभनौँ न, कुरा नगरौँ। अब आउने राजै हो, गडगडाएर राज संस्था आउँदैछ, त्यस कारणले हेर्दै जानुहोस्। योभन्दा ठुलो भाव यो अरू केही म भन्न सक्दिनँ। अब भनेको राज संस्थाको पाटो आइसकेको छ। अब राजालाई महाराज धीराज ज्ञानेन्द्र महाराज धीराज सरकारलाई राम्रो छ शुभ सङ्केत, युवराङ्गी हिमानी शाहलाई सङ्केत राम्रो छ, हृदयेन्द्र शाहको राम्रो छ, उहाँ बच्चै होइबक्सिन्छ, पढ्दै होइबक्सिन्छ, एउटा बच्चा हो युवा, 18 वर्षे 19 वर्षे। अनि तपाईँको केपी ओली प्रधानमन्त्रीलाई पनि राम्रा ग्रह छन् र शेरबहादुर देउवाको पनि केही राम्रो ग्रह देखिन्छ, तर यति मध्येमा राजाको नम्बर 1 नै ग्रह देखिन्छ। त्यस कारणले कसैले अब केही प्रस्ताव राख्ने त त्यो आफ्नो ठाउँमा छ, बाहिरबाट प्रस्ताव राखेको इन्डियाबाट, चाइनाबाट, अर्को चाहिँ अमेरिकाबाट प्रस्ताव राखेर राजा, हाम्रो राजा त्यहाँ राजगद्दीमा बस्ने होइन, जनता 3 करोडले राजालाई राख्ने छन्, राख्ने समय आउँदैछ, आइसकेको छ। अब धेरै टाढा छैन, मैले मिति तोकेको होइन। अब 2081 सालभन्दा उता देशले फड्को मार्छ, अस्ति जमानादेखि भनिराखेको छु, 80मा त्यो त्यस्तै उस्तै नै डर लाग्दैछ। अब अहिले 78 झन् डेन्जर हुन्छ, अब बिस्तारै हेर्दै जानुहोस्। अहिले 77को अन्तिमै हो र 79 साल केही राम्रो सम्भावना, केही फड्को अलिकति के कसो हो भन्ने जस्तो हुनसक्छ। त्यस कारणले त्यो पछि बोलाउँला, 78 साल लाग्नुभन्दा अगाडि हाम्रो छँदैछ। अब तपाईँले भन्नुभयो आज सरस्वती पूजाको दिन सुख शान्ति समृद्धि सबैको मनोकामना शुभकामना सबैको मनमुटुमा अब विद्याकी देवी सरस्वतीले तपाईँको मनमुटुमा सजाएर विद्या नै प्राप्ति गर्नुहोस्। मलाई धेरैजनाले मेरो चिना हेर्दा पनि भन्ने गर्नुहुन्छ, माता सविताकोमा चाहिँ त्यत्तिकै अरूले पनि भन्नुहुन्छ सरस्वतीको बास छ भन्नुहुन्थ्यो। त्यस्तै नै अहिले भन्ने हो भने यो सरस्वतीकै बोलीबाट बाणी गरिराखेको छु म तपाईँहरूसँग। र यसले गर्दा अब प्रधानमन्त्री लगायत विभिन्न पूर्व प्रधानमन्त्रीहरू जति पनि सडकमा जानुभएको छ, भोट जिताउने तरिकाले उहाँहरूले माहौल तताउनु भएको छ, तर जनताहरू मासु र भातमा व्यस्त छन्, 1000 1500 2000मा व्यस्त छन्। भोलिको जिन्दगी भोलि के हुन्छ भन्ने विषयमा उनीहरूले सोच्दैनन्, सोचेका छैनन्। अब गाउँ गाउँबाट उठ्नुपर्छ, गाउँ गाउँबाट जाग्नुपर्छ। जति पनि मुस्लिमहरू हुनुहुन्छ, मुस्लिमले पनि हाम्रो हिन्दूलाई मन पराउनुहुन्छ, हामी पनि अपहेलित गर्दैनौँ। बुद्धिस्ट बुद्ध जन्मेको देश भइहाल्यो, हिन्दू त पुरानो धर्म पहिलो धर्म भइहाल्यो, यहीँबाट हाँगा फाटा फाटेर चाहिँ विश्वभरि हिन्दू फैलिएकै हो भाइ। यहीँबाट बुद्ध र हिन्दू यो त महत्त्वपूर्ण देश हो भाइ, यो देशलाई त हामीले सखाप बनाउनु हुँदैन। सिरिया र सिक्किमकरण बनाउनको लागि लागि परेका केही नेताहरूले यो सोचिराखेका छन्, अब जे पर्छ पर्छ लडाइँ गर्ने, जे पर्छ पर्छ जनता मार्ने भन्ने विषयमा लागेका छन्। तर यो कुरा सोच्नुहोस्, तपाईँले अहिले क्रोध, लोभ, लालच, हत्या, हिंसा, बलात्कार, पुरुष हिंसा, महिला हिंसा गर्दै हुनुहुन्छ। अब भनेको बिस्तारै बिस्तारै सत्ययुग आउँछ। सत्ययुग सत्ययुगले सबैको मनमुटुमा सकारात्मक भाइब दिँदै अब कति वर्ष लाग्छ समय त भाइ, यो त लाग्छ त, यो त धेरै कति हजार कति हजार लाखौँको कुरा पो छ त भाइ यहाँ त।
कति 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 वर्षपछि सत्ययुग आउँछ होला भन्नुहोस्।
त्यस कारणले गर्दा समय बिस्तारै आउँछ भन्नु खोजेको हो। सत्कर्म यहाँ अपराध बढी बढ्यो भने नि भाइ सकारात्मक गर्ने, अपराध गर्नु हुँदैन भन्ने भावना जाग्छ अरे के मान्छेलाई। त्यस कारणले यो 8-10 वर्ष यता निकै नराम्रो भएको हामीले महसुस गरेका छौँ। अब हेर्दै जाउँ, समाज परिवर्तन हुन्छ, हुनुपर्छ, गराउनुपर्छ। त्यो गर्ने एकमात्र चिज भनेको राज संस्था हो। राज संस्थाले मात्रै गर्छ र वैदिक सनातन धर्म अनुसार सबैले जय होस् भन्नुपर्ने जरुरत छ। र भन्दै आज सरस्वती पूजाको सम्पूर्णलाई शुभकामना भन्दै जति पनि देश विदेशबाट हेरेर बस्नुहुने दर्शकहरू, महानुभाव, भक्तजन, आफन्तजन, मित्रजन, मेरा गुरुजन सम्पूर्णलाई मुरी मुरी शुभकामना र दर्शन भन्न चाहन्छु। जय होस्, जय नेपाल।